हजुर नमस्कार।
हजुर हजुर नमस्कार हजुर।
अनि यो पेठान चोक वडा नम्बर 2 मा पनि स्याउ देखियो नि त सर।
हजुर यो चाहिँ राम्रोसँग फल्छ यहाँ यो ठाउँमा।
हजुर हो, प्रयोग गरेको हजुरले?
हजुर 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 अहिले प्रयोगको लागि पहिला चाहिँ थियो, अब फेरि त्यो त्यतिखेरको चाहिँ राम्रो प्रजातिको नभएर अहिले राम्रो प्रजातिको ल्याएर
हजुर। ए यो के प्रजाति रहेछ?
यो चाहिँ किङ रडमा हो। यो चाहिँ यो अहिले यो फलिरहेको बोट चाहिँ छन चाहिँ।
ए अब हामी अरू कुरो बुझ्दैनौँ हामी सर, जुन हाम्रो बजारमा पाइन्छ नि त्यो जात हो कि अथवा त्यो सानो खालको हुन्छ नि अर्को के भन्छ, के भएर सर त्यो सानो चक्लेटी?
हजुर हजुर त्यो चक्लेटी भन्नुभयो त्यो होइन, त्यो होइन, बजारमा पाउने त्यो ठुल्ठुलो स्याउ नै हो यो।
चक्लेटी होइन?
किङ रड भन्छ यसलाई चाहिँ।
हजुर
यो प्रजाति इटालियन उत्पादन हो यो।
हजुर। अनि यता पनि रहेछ है सर, जाउँ त यता हेर्न।
हजुर यहाँ यता
यो चाहिँ के त्यही हो?
यो लाइनमा सबै त्यही हो।
ए
यसको रुट स्टक चाहिँ 793 रुट स्टकमा हालेको छ यो।
भनेको के नि त्यो बुझिँदैन हामी।
त्यो चाहिँ त्यो भनेको चाहिँ जरा चाहिँ त्यो प्रजातिको, यो जरा जुन प्रजाति छ त्यसको आधारमा चाहिँ माथि स्याउ लगाउनु पर्छ।
ए हजुर हजुर। ए तलको फेद अर्कै?
फेद अर्कै हो।
ए त्यस्तो हो सर। यो पाकेर हो टिपेको
होइन होइन, यो चाहिँ हामी थिनिङ गर्दैछौँ यसलाई।
है सर? यो के गर्ने,
यो चाहिँ अब फाल्ने, अब अहिले यो फाल्ने हो, यसको साइज मेन्टेन गर्नलाई हो क्या यो चाहिँ।
फालिदिने? ए भनेपछि यो काटेर फाल्ने।
हजुर हजुर खाँदा त अब अहिले त कलिलै छ, धेरै मिठो त हुन्न,
खाँदा कस्तो छ त्यो? हजुर। ए त्यो फाल्दिनँ त्यसैको
तैपनि गुलियो चाहिँ गुलियो नै हुन्छ यो हल्का त।
हल्का।
हजुर
ए भनेपछि यो छाँट्ने,
हजुर हजुर साटकाट भनौँ न, यसलाई थिनिङ गर्ने भन्छ।
काट्दाखेरि कसो चसक्क लोभ लाग्दैन?
होइन त्यस्तो लोभ मानेर हुँदैन, यसलाई साइज मेन्टेन गर्नुपर्छ।
ए
बजारमा त साइज ठुलो भएको बिक्छ नि त त्यसको।
अँ
अनि यो बोटले थेग्नु पनि पर्यो फेरि, अब सानो बोट छ धेरै फलाएर मात्रै हुँदैन,
ए ओहो ल।
त्यसको लागि हो यो। यो चाहिँ पहिला हामीले लगभग यसको 50% काटेर फालिसकेका छौँ।
ए हजुर।
अब अहिले फेरि दोस्रो थिनिङ हो यो चाहिँ।
अनि आगो पनि त्यसै गर्नुपर्छ?
यो चाहिँ प्रत्येक वर्ष गर्नै पर्छ।
पर्छ। यो भुइँभरि फालिदिनु भयो।
हजुर अब यो त्यो चाहिँ फाल्नु नै पर्छ।
ए सर यो कति वर्ष भयो लगाएको?
यो चाहिँ अहिले तेस्रो वर्षमा रनिङ हुँदैछ।
यो कति रोपनीमा लगाउनु भएको छ?
हजुर हजुर मेरो यो 8 रोपनीमा 450वटा छन् अहिले।
450 र।
हजुर
अब यो फल उत्पादन चाहिँ कहिलेदेखि भएको? यसैपालि हो?
होइन गत वर्ष हल्का थियो, होइन गत वर्ष चाहिँ टेस्टिङको लागि मात्रै राखेको, अरू सबै यसरी नै काटेर फाले हो।
कति फल फल? ए हजुर
अब अहिले पनि अब यो हामीलाई चाहिने मात्रै राखेर असिना पनि पर्न सक्छ, के हुन्छ होइन, त्यो भएर सबै नकाटेको अस्ति नै चाहिँ थिनिङ गर्ने बेला चाहिँ हामीले त्यसो गर्छौँ।
हजुर हजुर। ए हजुर हजुर। ए अनि यो हजुरको आफ्नै घरमा हो?
हजुर हजुर मेरै आफ्नै हो यो।
घर हो। अनि यो सोच कहाँबाट आयो तपाईँलाई स्याउ खेती गर्न?
होइन अब यो सोचकै कुरामा चाहिँ फेरि लामो छ यो।
हजुर भन्नु न अलिकति थोरै छोटो मिठो।
अब यो पहिला चाहिँ तपाईँको यहाँ यतातिर मकै छर्दा बाँदरले असाध्यै दुःख दियो हेर्नु, अनि कुरेर बस्न नसकिने मकै खेतीमा।
ए हजुर हजुर हजुर
अब आम्दानी अलि धेरै हुने भयो भने कुरेर पनि बस्दाखेरि हुने भयो भनेर अनि मैले यतातिर यो प्रविधिसँग ढाल्न खोजेको।
हजुर।
खासमा खान्छ तर मान्छेले कुरेर बस्दा पनि सकिने भयो नि त, उत्पादनको हिसाबले चाहिँ अलि धेरै हुन्छ नि त, त्यही भएर हो।
यो चाहिँ बाँदरले खाँदैन? ए ए पोहोर कति जतिको बेच्नुभयो?
होइन पोहोर त बिक्री वितरण भएन,
आफै हो। यसपालि बेचिएला त
योपालि त्यही 500 भन्दा माथि बेचिन्छ होला, 500 किलोभन्दा माथि।
किलो? स्याउ कहाँबाट ल्याउनु भयो अरे?
यो चाहिँ यसको रुट स्टक चाहिँ हिमाचलबाटै हो। यो रुट पनि कलम पनि दुइटै हामीले हिमाचलबाटै लिएर आएको हो।
हजुर
अब यो खास चाहिँ हिमाचलमा 2014मा भित्रेको रहेछ
हजुर
त्यो इटालीबाट।
हजुर।
अहिले यहाँ आइपुगे चाहिँ अब 3 वर्ष भयो भनौँ न।
ए आएको भन्दा केही फरक स्वादको मिठो खालको होइन सर यो?
बजारमा अहिले त बजारमा यो स्याउ बजारमा पाइन्छ।
पाइन्छ।
यो दसैँ तागा चाहिँ भटाभट आइपुग्छ इन्डियाबाट।
यहाँको त रसिलो होला नि फेरि होइन र? फ्यास फ्यास त हुँदैन नि यो?
फ्यास फ्यास भने जात अनुसार हुन्छ यो चाहिँ, यो फ्यास फ्यास गर्ने जात पनि हुन्छ, अब त्यो पनि छ छन चाहिँ हामीसँग रसिलो खालको पनि छ।
ए हो। हजुर हजुर हजुर
अब यो चाहिँ हामीले अब यो जात अनुसारले चाहिँ अनि फरक पर्ने कुरा हो त्यो चाहिँ।
हजुर। अनि अनुदानहरू केही छ कि आफ्नै लगानीमा हो?
छैन, सबै आफ्नै हो।
कति कति लाग्दो रहेछ यो? यो त अहिलेसम्म कति लाग्यो?
अब सरदार अहिलेसम्म त्यही 8-9 लाख रुपियाँ लागेको छ।
लाग्यो?
हजुर
अब 500 किलो भयो भने कति उठ्ने रहेछ लगभग अनुमानित?
होइन यो चाहिँ तपाईँको अब म्याचर्ड भइसकेपछि, यो बोटको म्याचर्ड भइसकेपछि मेरो 450वटा बोट छ।
हजुर।
वार्षिक यो 15 देखि 20 लाख रुपियाँ कमाइ हुन्छ।
हुन्छ है।
अब 2 वर्ष पछाडिदेखि सुरु हुन्छ।
यस्तो खेती सायद यता छ क्यार हो, मन्जनतिर छ।
मन्ननमा M9 root स्टकमा गरे भन्ने मैले देखाएको थिएँ त्यहाँदेखि चाहिँ, तर खासै ठुलो खेती छैन।
तर यो सबैभन्दा ठुलो यही हो जस्तो लाग्यो मलाई।
हजुर।
के लाग्छ? सम्भवतः ठुलो होला होइन, यो काभ्रेकै ठुलो बगान हो कि क्या?
काभ्रेमा यो यति यति ठुलो अर्को छैन।
बगैँचा छैन है,
होइन, रिस्क छैन। यो चाहिँ यो हुन्छ भन्ने कन्फर्म छ नि त।
छैन, कन्फर्म भएर।
यो जातको लागि चाहिँ हुन्छ भन्ने कन्फर्म छ।
हजुर
त्यो भएर समस्या छैन। रिस्क लिनलाई त के गाह्रै भएन नि।
छैन। हजुरको शुभ नाम?
मेरो लक्ष्मण वाइबा, यो बेथानचोक 2 आलको डाँडा,
कुन ठाउँ यो? हजुर। यो पारिकोला के भन्छ गाउँ?
त्यो कोलकाटे हो। सुगर भित्र जानको लागि नै लाग्छ यो चाहिँ। साउनको अन्तिम नभइकन सुगरै छिर्दैन कि, त्यस्तो हो यसको चाहिँ।
ए
ए त्यही भएर गुलियो नभएको स्वाद चाहिँ स्याउको आइछ होइन, गुलियो कम।
सुगर त यसले स्याउको प्रजातिले खासमा अन्तिममा सुगर लिन्छ कि, अन्तिम 15 दिन हो यो।
सरको लक्ष्य के छ सर? यही स्याउ मात्रै कि अरू के?
होइन, स्याउ नै हो। अब तरकारी खेती भित्रबाट भइहाल्छ। यो मुलाहरू भयो,
ए हुन्छ है।
उतारी आलु खेती छ, त्यहाँ काउली छ, यो माथिल्लोपट्टि साइडमा धनियाँ रोपेको छ। यो रुखले केही अहिलेसम्म केही बिगारेको छैन। काम गर्नलाई अरू खेती गर्न पाइरहेको छ।
ए छैन है।
मकै एउटा लाउन मिल्दैन।
हजुर। ए मुला लगाएको छ टन्नै।
टन्नै मुला छ, यहाँनिर धनियाँ छ, उतापट्टि आलु रोपेको छ।
हजुर। अब कुन कुन जात कति प्रकारको छ यो स्याउ यहाँ?
स्याउ त हामीसँग सुपर चिप भन्ने छ एउटा, अब रेड डेलिसियस पनि भयो, अनि यो गोल्डन गाला भयो, गरेर लगभग 5-7 थरीको चाहिँ रोपेको छ अहिले, मिक्समा छ।
ए छ है।
अब टेस्ट कस्तो आउँछ भनेर चाहिँ पोहोर अलिअलि हेरियो। अब यो पालिदेखि चाहिँ अलिकति राख्न मिल्ने छ।
अनि सर यो छिमेकीहरूले अथवा अरू कसैले साथीभाइहरूले चाहिँ तपाईँले स्याउ खेती गर्छु भन्दा के भन्नुभयो पहिले चाहिँ? हाँस्नुभयो कि उहाँहरूले?
होइन, त्यतिखेर यस्तो थियो। पहिला चाहिँ हाम्रो यो किर्तिपुर बागवानीले बिरुवा दिएको होइन, अनि त्यो किर्तिपुर बागवानीले दिएको बिरुवामा चाहिँ मयलमा चाहिँ मयल तलको जरा चाहिँ मयल, माथि चाहिँ स्याउ हालेको थियो उनीहरूले।
हजुर हजुर। यो चाहिँ
अब यो चाहिँ क्लोन प्रविधिबाट निकालेको रुट स्टक हो यिनीहरूको, अनि त्यो चाहिँ स्याउकै भयो, अनि स्याउ नै जोडिया छ भनेपछि यो चाहिँ 100% स्याउ फल्छ क्या यसमा चाहिँ।
यसको चाहिँ के छ नि तल? तर सुन्नेले चाहिँ के भने, तपाईँको साथीभाइले चाहिँ के भने?
त्यतिखेर अमिलो फल्छ भने साथीहरूले, अमिलो फल्छ, स्याउ नफल्ने होइन फल्छ, तर अमिलो फल्छ हुँदैन भने।
अमिलो। तर गरेर देखाइदिनु भयो नि होइन?
हजुर, अब यसले यसको परिणामै ठ्याक्कै खानाको लागि चाहिँ अब अर्को वर्षदेखि राम्रो हुन्छ।
अब यो चाहिँ खाना कहिले ठिक हुन्छ त? अब के त?
अब यो साउनको अन्तिम भदौको पहिला हप्तासम्म पाकिसक्यो। M9 root स्टकमा हो।
हजुर।
यसको चाहिँ यो 3 फिटको फरकमा यसको ग्याप चाहिँ 3 फिटको ग्यापमा छ।
ए बाक्लो रोप्नै मिल्ने यो चाहिँ?
हजुर, यो चाहिँ समर प्रुनिङ गरेको मैले यो यतापट्टि बाँकी नै छ, समर प्रुनिङ भएको छैन।
हजुर। भनेको के सर त्यो भनेको?
यो चाहिँ बर्खायाममा काँडछाँट।
काँडछाँट? ए काँडछाँट गर्ने हो।
हजुर, यो बर्खायाममा गर्ने काँडछाँट। विन्टर प्रुनिङ चाहिँ अस्ति नै भइसक्यो। अब समर प्रुनिङ चाहिँ अहिले सुरु भएको छ, यो महिनाभरि गर्न मिल्छ।
भइसक्यो। ए हजुर हजुर
यो महिनाभन्दा पछि मिल्दैन। अब यसले गर्दाखेरि यो स्याउहरू सर्लक्क बाहिर निस्क्यो होइन, अनि घाम पाउने भयो।
हजुर हजुर।
60% चाहिँ घामको कारणले पनि राम्रो देखिन्छ क्या क्वालिटीमा।
ए त्यस्तो हो सर।
हजुर,
यो पारिलोमा राम्रो हो?
बारिलो भएसम्मको घाम चाहिँ कम्तीमा पनि दिनमा 4 घन्टा चाहिँ घाम लाग्नु पर्यो क्या।
ए धेरै पो रहेछ सर यो त।
यो ब्लकमा चाहिँ धेरै छ। यो बाक्लो पनि रोप्न मिल्ने।
आउनु। हजुर।
अनि
थुप्रो कति रोपनी भन्नुभयो?
यो त त्यही 1 रोपनीमा छ।
होइन सबै
यो मेरो टोटलमा चाहिँ 8 रोपनीमा।
8 रोपनीमा।
हजुर हजुर।
ल
कता यता तल
ए यता सबै।
यसलाई चाहिँ अब भनौँ न हामीले यो ठाडो गयो भने यसको एउटा प्रविधि छ। यो सिधा माथितिर ठाडो गयो भने टुप्पामा गएर फल्ने भयो होइन।
ए अँ हजुर।
अनि हामीले यो तेर्साइदिएपछि यहाँबाट बिम्बहरू उत्पादन हुने भयो। अब यो प्रत्येक बिम्बमा अर्को वर्ष फल फल्छ कि, अर्को सालको लागि तयार गरेको थियो।
ए अर्को साललाई सजिलो। ए
तपाईँले यो कहाँबाट सिक्यो भाइ?
यो म ट्रेनिङ लिइरहन्छ त यसको।
ए त्यो लिएरै हो है।
अनलाइन ट्रेनिङ हुन्छ, 5000 रुपियाँ बुझाएपछि एउटा ट्रेनिङ लिन पाउँछ पैसा तिरेर।
ए पैसा तिरेर।
अनि त्यो चाहिँ कस्तो हुन्छ भने म त्यहाँ ट्रेनिङ लिन्छु, बारीमा छिर्छु। अब तपाईँको के हुन्छ यहाँ त्यसले जे जे भनिरहेको हुन्छ त्यो भइरहेको हुन्छ कि। अनि त्यो चाहिँ आफू पनि ट्रेन भइयो नि त त्यसो हुँदा।
सर मल चाहिँ कस्तो हाल्ने?
मल चाहिँ गोबर मल नै हाल्दा राम्रो, अरू भन्दा पनि।
हो, यहाँ त्यही भएर गोबर मल राखेको हो।
यो चाहिँ राख्ने ठाउँ नभएर राखेको, पछि ल्याउनु परिहाल्छ भनेर यो खाली जग्गा छ।
ए अब बढाउने जग्गा होला नि त तपाईँको अरू होइन?
उतापट्टि चाहिँ रुखै रुख छ, अब त्यो हटाएर त्यतापट्टि पनि अलिकति हाल्नुपर्छ।
बढाउनुहुन्छ राम्रो भयो भने।
हजुर
तर यो फल्नुपर्ने यति नै हो कि अझै बढी फल्नुपर्ने हो?
होइन, यसमा त यो त फलेकै छैन नि, यो सुरुवाती।
ए, यो त फलेकै होइन, सुरुवाती कास्टिङ है।
यो यसपालि चाहिँ अलिअलि थोरै भनौँ न यसलाई त एउटा बोटबाट 20 देखि 40 किलोको एभरेज राख्न मिल्छ यो हाई डेन्सिटीमा।
हजुर। ए
अब यिनीहरू माथिकोमा चाहिँ अब यो पुरानो सिस्टम हो, त्यसमा त 100 नै हुन्छ।
यो चाहिँ के सर? ए यो पुरानो सिस्टम हो।
हजुर हजुर, त्यो चाहिँ पुरानो सिस्टम हो।
अनि मैले एउटा सोध्न आँटेको सरलाई, यो चाहिँ हामीले कति हाइटमा लाउन सक्ने रहेछौँ स्याउ?
हजुर हाइट चाहिँ यो
गर्मीमा हुने हो कि जाडोमा हुने हो कि के त यो?
M9लाई चाहिँ 1200 भन्दा माथि रोप्दाखेरि केही फरक पर्दैन यो रुट स्टकमा।
पर्दैन।
अब हामीले अघि हेरेको उतापट्टिको ब्लकमा चाहिँ त्यो चाहिँ कम्तीमा पनि 1800 चाहिँ हुनै पर्यो।
ए
यो यसको पनि छुट्टै छुट्टै रुट स्टकको आधारमा चाहिँ छुट्टै छुट्टै हाइट मेन्टेन गर्छ कि त्यसले।
छ, आफ्नो आफ्नो कथा रहेछ यिनीहरूको। यो बिरुवा चाहियो भने कहाँबाट ल्याउनु सर हामीले?
होइन, बिरुवा त हामीले नर्सरी सुरु गरेका छौँ अहिलेलाई।
छ, पछि चाहियो भने पाइन्छ।
हजुर, त्यहाँ नर्सरी सुरु भइसकेको छ।
अब यस
यही यसैको चाहिँ अब यिनीहरूको साइनोड चाहिँ यिनीहरूबाटै लिने हो।
ए ल
रुट स्टकको लागि चाहिँ त्यहाँ तयार हुँदैछ।
ल ल। अनि यसको उता आलु लगाएको भने त्यही हो?
आलु यहाँ लगाउन मिल्छ यो भित्र, अहिले खन्दै हुनुहुन्छ।
ल, अब आलु लगाइराखेको छ, खन्दै हुन्छ है।
आज यो पानीले अलिकति डिस्टर्ब गरिरहेछ खन्नलाई।
ए जे होस्, हाम्रो भनौँ न 1200 मिटरभन्दा माथि
M9 root स्टकमा भयो भने 1200 भन्दा माथि रोप्दा भयो, 3600 फिट चाहिँ हुनै पर्यो।
हाम्रो पनौतीको अलि मासतिरको भागमा पनि हुने भयो सर, यो पनौती छेउछाउमा पनि हुने यो गजब हुन्छ है, त्यहाँ पनि प्रयोग गर्नुपर्छ।
यो पनौती बनेपछि त गजबले फल्छ। हजुर गजबले हुन्छ।
यो चाहिँ अहिले लोभ नगरिकन फाल्नुपर्ने रहेछ यसरी। ल
हो, यो यसलाई चाहिँ साइज मेन्टेन पनि हुन्छ अनि बोटको क्षमता पनि बढ्छ क्या यसले गर्दाखेरि।
हो, त्यस्तो रहेछ। ल
अब खेतीलाई चाहिँ खासमा खेती गर्ने चाहिँ प्रविधिसँग जोडिनु पर्यो। मेरो कुरा चाहिँ प्रविधिसँग जोडेर काम गर्यो भने थोरै जमिनमा पनि धेरै आम्दानी लिन सकिन्छ।
हजुर,
अब पौराणिक खालका चाहिँ मकै मात्रै छरेर बस्ने हो भने चाहिँ त्यसले जीविकोपार्जन गर्न पनि मुस्किल छ अहिले। अब बाँदरले पनि असाध्यै दुःख दिइरहेछ, अब त्यो कुरेर बस्न सक्ने अवस्था पनि छैन मान्छेको मकैमा त।
छैन, हो हो
अब यो स्याउ खेतीमा म प्रत्येक दिन उता मैले छाप्रो बनाइरहेको छु, अब त्यो सम्पन्न भएको छैन। त्यो बनाइसकेपछि अब म मेरो बासै त्यहाँ हो कि दिउँसो चाहिँ दिनभरि चाहिँ त्यहीँ बस्ने हो।
हजुर,
एकजना मान्छे कुरेर बस्दा नि घाटा लाग्दैन नि त।
लाग्दैन। हो,
यो आम्दानीको हिसाबले एकदम राम्रो छ।
विदेश जानु पर्दैन होला है।
विदेश कहीँ पनि जानु पर्दैन। यति गर्ने हो भने 5-7 रोपनी जग्गामा खेती गर्ने हो भने राम्रोसँग चाहिँ जीवन चल्छ।
अहिले हामी यो लक्ष्मण दाईले हाम्रो बेथानचोक गाउँपालिका वडा नम्बर 2 आल्का डाँडामा स्याउ खेती गरिरहनु भएको ठाउँमा हामी आइपुगेका छौँ। पोहोर यही बाटो म हिँड्दाखेरि पोहोर चाहिँ असिनाले क्षति गरेको एक दुईवटा स्याउ फलेको देखिएको थियो। यसपालि चाहिँ राम्रोसँग फलेको देखियो र धेरै थरीका स्याउ हुँदो रहेछन्। त्यो पनि उहाँले एकदमै मेहनत गरिरहनु भएको र विभिन्न हिसाबले उहाँले कटिङ गरिरहनु भएको, यसो गरिरहनु भएको भनेर हामीले जानकारी पनि पाइरहेका थियौँ। यहाँ अहिले हिँड्दाखेरि चाहिँ स्याउको पनि सम्भावना हाम्रो बेथानचोक गाउँपालिकामा एकदमै राम्रो रहेछ भन्ने चाहिँ हामीले आँखाले देखेर नै यहाँ महसुस गरिरहेका छौँ।
स्याउको लागि केही कार्यक्रमहरू आउँछ कि आउँदैन त अब?
स्याउको लागि कार्यक्रम चाहिँ बेथानचोक गाउँपालिकाले स्याउको के त्यो कार्यक्रम छ, तर यहाँ कार्यक्रम छ भन्ने कुरा भन्दा पनि वास्तवमा एउटा यहाँ लक्ष्मण दाई यहाँ हुनुहुन्छ, उहाँको एउटा उदाहरणीय कुरा चाहिँ के भने
अगाडि भाना छ भन्ने सुने।
हजुर हजुर, यता
अहिलेसम्म उहाँले कहीँबाट पनि त्यस्तो खालको अनुदान लिनुभएको छैन।
छैन छैन।
अनुदान नलिँदा पनि अथवा स्थानीय निकाय, वडा, पालिका, अरू कुनै सङ्घ संस्थाले अनुदान नदिँदा पनि खेती गर्न सकिन्छ भन्ने चाहिँ उहाँ एउटा उदाहरण हो।
हो
उहाँले अहिलेसम्म लिनुभएको छैन होला, आगामी दिनमा केही न केहीमा जोडिएला अथवा उहाँलाई नै चाहिँ यसको विज्ञ बनाएर बेथानचोक गाउँपालिकाले भोलि अगाडि बढाउनु पर्ने परिस्थिति पनि आउन सक्ला। यो सफल भइराखेको छ। यो भइराखेको स्थितिमा अब अहिले तत्कालका लागि चाहिँ बेथानचोक गाउँपालिकाले केही कार्यक्रममा जोड्दै जाला, त्यो एउटा कुरा भयो। तर उदाहरण चाहिँ के भने कार्यक्रममा नजोड्दा पनि गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ उहाँ आफैले यहाँ प्रस्तुत गर्नुभएको छ।
है, ल उहाँलाई धन्यवाद दिनुहोस् ल।
उहाँलाई एकदमै धेरै म धन्यवाद दिन चाहन्छु।